हेलो, गुड मर्निङ, शुभ बिहानी सबैलाई। Welcome back to Nikon Vlogs. लगभग अब दसैँ चाहिँ सकिसकेको अवस्था छ। नन स्टप पानी परेको थियो। आज भने चाहिँ बिहान उठ्ने बित्तिकै मौसम पुरा हराभरा फुल टु फुल क्लियर देखिन्छ, यस्तो खालको छ। बिहान उठ्ने बित्तिकै छोरो र म चाहिँ यहाँ हावा खाँदैछौँ है छोरो। बिहान चिसो हावा, चिसो चिसो भइसकेको छ मौसम। अब चाहिँ लगभग म असोजको पनि लास्ट लास्ट भइसक्यो, त्यही भएर पनि होला। र बिहान आनन्दको आवाज चाहिँ चराहरूको चिरबिर चिरबिर, चराहरू उडिरहेछन् जताततै। छोरोले चराहरू हेर्दैछ। त्यस्तै गरेर हामी अलिक परतिर गएर हिमाल हेर्नेछौँ। हिमाल छोरो र म। सानो यता हेर्नु न छोरो, यता हेर्नु त, ए यता हेर्नु न। त्यहाँ छोरो सुँगुर हेर्दैछ, सानो सुँगुरले चारो खाँदैछ। ठुलो सुँगुर दसैँमा ढलिसकेको अवस्था छ है छोरो। हामी मासतिर गएर हिमाल हेरेर आउने ल। अर्को हिमाल हेर्न चाहिँ छोरो र म मासतिर जान्छौँ अनि हेर्छौँ है छोरो। यता हेर्नु नि छोरो, खुसी पनि बाहिर हावा खाइरहेछ है छोरो। चराहरू चिउ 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 चिर चिर हुँदैछ, भँगेराहरू, अरू अरू चराहरू। हामी चाहिँ छोरो र म चाहिँ मासतिर जान्छौँ। ननस्टप पानी परे परे गरेर बाटो सब हिलो भइसकेको अवस्था छ। अब हामी मासतिरबाट हिमाल हेर्छौँ। यस we can C. अब माउन्ट त हिमाल त बवाल देखिरहेछ त, हिमाल त बवाल देखिरहेछ छोरो। हिमाल हेर्नु नि छोरो। हिमाल त वाउ, यही हो हाम्रो घरबाट देखिने हिमाल चाहिँ माउन्ट नुम्बुर, नुम्बुर हो क्या अरे यो चाहिँ। बवाल देखिरहेछ ल हिमाल पनि। आज वेदर बवाल खुलिएको छ है, बवाल खुलिएको छ। यता चाहिँ गौरीशङ्कर हल्का देखिया रहेछ, गौरीशङ्कर माउन्ट नुम्बुर, ए हो नुम्बुर चाहिँ। छोरो म हिमाल पनि हेरेँ है छोरो, यता हेर्नु न, यता हेर्नु न, यता के हो हिमाल हेर्नुभयो? पर हिमाल हेर्नु त छोरो, पर हिमाल देख्नुभयो? छोरोले हिमाल हेरेर पनि हामी तल जाने हस्। ल यस्तै छ है साथीहरू, भन्नुहोस् छोरो। हेर्दा हेर्दै छोरो पनि ठुलो भइसकेको अवस्था छ। हामी घुम्दैछौँ, हाम्रो घर चाहिँ यहाँनिर छ। आजको वेदर चाहिँ एकदमै क्लियर भएको अवस्था छ है साथीहरू, नत्र चाहिँ एकदमै बिजोग थियो। हिजो चाहिँ पानी परेको परे, हिजो र अस्तिको दिन चाहिँ नन स्टप पानी परेर धेरै क्षति पुऱ्यायो, बर्खा जत्तिकै भइरहेको थियो। ठिकै छ, अब बिस्तारो रिकभर हुनेछ।
ल साथीहरू, आजको हाम्रो यो भ्लगमा चाहिँ के हुनेछ भने 3 दिनको अविरल वर्षा पश्चात मौसम खुलेसँगै हाम्रो गाउँ कस्तो देखिएको छ त, हाम्रो गाउँघरको परिवेश कस्तो छ त, के भइरहेको छ त, जस्ताको तस्तै मैले खिचेर तपाईँहरू सामु यो भिडियो मार्फत नै पस्केको छु। हेरेर साथ सहयोग गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। ल है त सर्लक्क भिडियोतर्फ लागौँ है त साथीहरू।
ल है साथीहरू, यो चाहिँ हाम्रो घर आँगनबाट देखिने, खिजिकातीबाट देखिने हिमालको दृश्य हो। यो चाहिँ माउन्ट नुम्बुर, नुम्बुर हिमाल हो भने नुम्बुरको छेउमा हामी यहाँनिर देख्न सक्छौँ गौरीशङ्कर पनि देखिन्छ, गौरीशङ्कर। त्यस्तै गरेर आजको मौसम चाहिँ एकदमै क्लियर छ साथीहरू, मजाले खुलिया छ। दसैँ पनि लगभग सकिसकेको अवस्था छ। लगातार 3 दिनको झरीपछि चाहिँ यो खुलेको मौसम छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ यहाँबाट, यो निकोन भ्लग्सको आजको भ्लगबाट तपाईँहरू देख्न सक्नुहुन्छ। मौसम एकदमै क्लियर छ, खुलेको छ, मजाको छ। ल है साथीहरू, आज पानी लगभग नपर्ला भन्ने आशा छ। र यो दुई तिन दिनको अविरल वर्षाले चाहिँ नेपालको धेरै ठाउँमा क्षति पुर्याएको हामी न्युजहरूमा सुन्न सक्छौँ, सोसल मिडियाहरूमा देख्न सक्छौँ। साथीहरू, दुःखको घटना त्यही छ। ठुलो चाडबाडको बेलामा नेपाललाई निकै घाटा लागेको छ साथीहरू। ल वेदर यस्तो छ, रामेछापतिर पनि पुरै खुलिसकेको अवस्था छ साथीहरू वेदर। ल है त साथीहरू, हिमालको नजारा। ल हाम्रो टोलतिरको दृश्य चाहिँ यस्तो छ है साथीहरू। यो चाहिँ यस्तो खालको छ, हरियाली, सुन्दर दृश्य छ एकदमै, हामी यहाँ देख्न सक्छौँ।
अत्यन्तै सुन्दर, अत्यन्तै मनमोहक दृश्य भएको सुन्दर गाउँ खिजिकाती हामी यहाँ भिडियोमा देख्न सक्छौँ साथीहरू। यो चाहिँ ओखलढुङ्गा जिल्लाको पश्चिमी भेगमा पर्ने खिजीदेम्बा गाउँपालिका अन्तर्गत वडा नम्बर 4 मा रहेको खिजिकातीको सन्जाबारी एरिया हो भने यहाँ चाहिँ हामी स्वास्थ्य चौकी, महिला भवन अनि त्यस्तै गरेर बालकक्ष अनि 4 नम्बरको वडा कार्यालय, त्यस्तै गरेर शिवको मन्दिर, त्यस्तै गरेर मेल, त्यस्तै गरेर चर्च पनि हामी यहाँ सँगै देख्न सक्छौँ भने एकदमै धार्मिक अनि जातीय अनि त्यस्तै गरेर सांस्कृतिक सहिष्णुता कायम भएको गाउँ मान्न सक्छौँ हामी यस गाउँलाई। त्यस्तै गरेर विभिन्न जात जातिको बसोबास रहेको यो गाउँ एकदमै प्राकृतिक रूपले मात्र सुन्दर नभएर धार्मिक, सांस्कृतिक रूपले पनि एकदमै सुन्दर रहेको छ भने यहाँको विभिन्न जात जातिको बसोबास रहे तापनि एकदमै मिलेर हातेमालो गर्दै सबै पक्षमा यहाँको जनसमुदाय चाहिँ एक आपसमा हातेमालो गर्दै अगाडि बढ्नुहुन्छ। त्यस्तै गरेर हामी यहाँ पारिपट्टि देख्न सक्छौँ रामेछाप जिल्लाका केही भेगहरू भने वारिपट्टि हामी ओखलढुङ्गा जिल्लाको खिजीदेम्बा गाउँपालिका अन्तर्गत वडा नम्बर 4 मा बसेर अहिले यो भिडियो बनाइरहेको छु मैले। सुन्दर गाउँ खिजिकातीमा हामीले म्याक्सिमम रूपमा चाहिँ ढुङ्गा माटोको, त्यस्तै गरेर टिनको छानो भएको, जस्ताको छानो भएको घरहरू देख्न सक्छौँ भने यहाँको जनसमुदायको मुख्य पेसा भनेको कृषि र पशुपालन हो। यहाँ यस स्थानमा हुने कृषि उपजहरू भनेको मकै, गहुँ, कोदो, धान, धान चाहिँ फेरि पहाडे धान भन्छ, पाखे धान, त्यो धान, त्यस्तै गरेर यहाँ जौ, गहुँ, फापर, तोरी जस्ता अन्य खाद्यान्न बालीहरू लगाउनुहुन्छ भने भटमास जस्तै आलु चाहिँ यहाँ खाद्यान्न बाली लगाउनुहुन्छ भने यहाँ त्यस्तै गरेर नगदे बालीको कुरा गर्ने हो भने चाहिँ अलैँची, आलु, भटमास, सिमी जस्ता नगदे बालीहरू चाहिँ यहाँबाट बाहिर पठाइएको, बेचेको हामी पाउन सक्छौँ। त्यस्तै गरेर यहाँको जनसमुदायले पाल्ने पशुहरू भनेको गाई, भैँसी, गोरु, सुँगुर, बाख्रा, कुखुरा जस्ता अन्य पशुपालन गरेको पाउन सक्छौँ हामीले। त्यस्तै गरेर गाउँ चाहिँ भिरालो भिरालो पाखा पाखा परेको छ भने अत्यन्तै सुन्दर देख्न सक्छौँ हामीले। यहाँबाट हामी लिखु खोलाको नजिक छौँ भने देम्बा डाँडा जुन नेपालकै अग्लो डाँडाहरूमध्ये एक डाँडा पर्छ, त्यो डाँडाको फेदमा छौँ भने हामी लिखु खोलाको शिरमा छौँ हामी। यस गाउँमा बसोबास गर्ने मुख्य जात जाति भनेको सुनवार, तामाङ, शेर्पा, भुजेल, विश्वकर्मा, त्यस्तै गरेर ब्राह्मण, छेत्री लगायत अन्य विभिन्न जात जातिहरूको बसोबास रहेको छ। पर्यटनको प्रचुर सम्भावना बोकेको गाउँ खिजिकाती अझै पनि ओझेलमा परेको देखिन्छ। तल तल बेसीमा लिखुले सुसाइरहँदा, माथि माथि गाउँको शिरमा देम्बाले बोलाइरहँदा मन नै फुरुङ्ग हुन्छ साथीहरू। हेर्नुहोस् त हाम्रो गाउँ कति सुन्दर छ। यति सुन्दर गाउँबाट पनि कतिपय जनसमुदायहरू चाहिँ गाउँ छोडेर सहर पस्नु भएको छ, तराई झर्नु भएको छ अथवा काम विशेषले विदेशिनु भएको छ र विदेशी भूमिमा नै अब नेपाल नफर्किने गरी बस्नु भएको छ भने कृपया आफ्नो गाउँ फर्कौँ, आफ्नो गाउँ बनाऊ, आफ्नो गाउँठाउँ बनाऊ। तपाईँ हामीले नै बनायौँ भने, हामीले गाउँ बनायौँ भने हामी अवश्य बन्नेछौँ। हाम्रो भूमि हाम्रो पिता पुर्खाहरूले 10 नङ्ग्रा खियाएर जोड्नु भएको हाम्रो भूमिहरू चाहिँ अहिले बन्जर हुँदै गइरहेको, जङ्गल घना जङ्गल हुँदै गइरहेको अथवा खाली चाहिँ रहिरहेको हामी देख्न सक्छौँ। यो भनेको अत्यन्तै नराम्रो हो साथीहरू। भोलिको दिनमा भूमि रहे पो हामी रहनेछौँ साथीहरू, भूमि नै नरहे हामी कहाँ रहन्छौँ त? तपाईँहरू सबैलाई निकोन भ्लग्सको यो भिडियो मार्फत नै म तपाईँहरूलाई आफ्नो गाउँ फर्कन अनुरोध गर्दछु, आफ्नो गाउँ बनाउन अनुरोध गर्दछु अनि मात्र आफू बन्न अनुरोध गर्दछु। साथीहरू, हाम्रो यस सुन्दर गाउँ खिजिकातीलाई विकासको मूलधारमा ल्याउनका लागि स्थानीय सरकार, प्रदेश सरकार, त्यस्तै गरेर सङ्घीय सरकारले अझै अग्रपङ्क्तिमा राखेर अगाडि बढाउनु पर्ने हामी देख्दछौँ। त्यस्तै गरेर अहिलेसम्म जति जे गरिरहनु भएको छ त्यसको लागि धन्यवाद दिँदै आगामी दिनहरूमा विभिन्न पक्षहरूमा सर्वप्रथम त हाम्रो यस सुन्दर गाउँ खिजिकातीलाई नै ग्राह्यता दिनुहुन्छ भन्ने आशा गर्दै आजको यस निकोन भ्लग्सको यो भिडियोबाट म बिदा हुन चाहन्छु। जय देश, जय नेपाल, जय माटो, जय चन्द्र सूर्य, जय भूमि। धन्यवाद।